सबैजनालाई हुन्छ? ओके रोशन, के छ? चिसो भए होइन नि?
लागि कमला बहिनीलाई अगाडि आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। छोरी कमला, मैले महत्त्वपूर्ण कुरा भनेकै छैन तपाईँहरूलाई। यहाँ कमलाको आफ्नै दाइ कमल घिमिरे आउनु भएको छ। भाइ यहाँ छोरो दाजु बहिनी गाउँ र दाजु बहिनी नै गाउने कुरा भएको छ। मैले उही मन चोरेको मन राख्नेको मात्रै हो कि। अब यहाँ कुरा चर्को पर्छ।
हे काठमाडौँमा सहर सस्तो भो, खुरकोटमा आएसी कस्तो भो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे दाजु तिमीसँग दोहोरी गा छैन, यो खुरकोटलाई छोड्नै मन लाग्छैन, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मैले पनि धेरै गीत गा छैन, मलाई पनि छोड्नै मन लाग्छैन, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे मैले पनि कम्मरै कसाउला, दाजु बहिनी खुरकोटमै बसौला, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे चाहिने सामान सबै थोक आइकिन, त्यसो भए होटलमा जाउँ हिन, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धन्यवाद दाजु बहिनीको धेरै पछि भेट भएको छ। दाजुको पनि धेरै याद आएको थियो, दाजुलाई पनि मेरो सम्मान छ र यो सबै दोहोरीमा मात्रै हो, हजुरहरूले अन्यथा नसोचिदिनु होला।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
लागि कमला बहिनीलाई अगाडि आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। छोरी कमला, र यहाँ अर्को कुरा छ हजुर, मैले महत्त्वपूर्ण कुरा भनेकै छैन तपाईँहरूलाई। यहाँ कमलाको आफ्नै दाइ कमल घिमिरे आउनु भएको छ। भाइ यहाँ छोरो, भाइ छोरो जे भन्दा नि हुन्छ। यो कमला घिमिरेलाई गीत गाउन सिकाउने नै दाइ हो। यहाँ सुन्नुहोस् है, अब यहाँ कुरा चर्को चर्को परिरहेको छ। ऊ पनि आज म खुरकोटमा दोहोरी नगाई जान्न अङ्कल भनेको छ। अनि मैले अघि साँच्ची नै हो भनेर सोधेँ, हो नि गाउने हो। कविता बहिनी सक्ने हो? होइन, यो भाइसँग सक्छ, बाबुसँग सक्दैन। अब को खोज्ने त त्यसो भए बाबुलाई? दाजु बहिनी गाउँ र दाजु बहिनी नै गाउने कुरा भएको छ। मैले उही मन चोरेको मन राख्नेको मात्रै हो कि। अब यहाँ कुरा चर्को पर्छ।
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। दिदीको बेभा छ, तिम्रो सस्तै अहिले चाहिँ के भा छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे तिमीले मलाई बिर्सेको जस्तो छ, म त ठिक छु, तिम्रो चाहिँ कस्तो छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे दाजु तिम्रो सम्झना निकै छ, बिरामी भएर हस्पिटलमा थियौ, तिम्रो अपरेसन भएको थियो, त्यही भएर। हे दाजु तिम्रो सम्झना निकै छ, मलाई त अहिले चाहिँ ठिकै छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। सम्झना चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे काठमाडौँमा सहर सस्तो भो, खुरकोटमा आएसी कस्तो भो। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे दाजु तिमीसँग दोहोरी गा छैन, यो खुरकोटलाई छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। दोहोरी गा छैन, यो खुरकोटलाई छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे मैले पनि धेरै गीत गा छैन, मलाई पनि छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। दोहोरी गीत गा छैन, मलाई पनि छोड्नै मन लाग्छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे मैले पनि कम्मरै कसाउला, दाजु बहिनी खुरकोटमै बसौला। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। कम्मरै कसौला, दाजु बहिनी खुरकोटमै बसौला। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे चाहिने सामान सबै थोक यहीँ किन, त्यसो भए होटलमा जाउँ हिन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सबै थोक यहीँ किन, त्यसो भए होटेलमा जाउँ हिन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे दिलको कोठा त्यो दिलमा सर्ला नि, दाजु बहिनी काम गर्न पर्ला नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। यो दिलमा सर्ला नि, हामी दुई बिच काम गर्नु पर्ला नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे राति भयो जानलाई बाहिर, मलाई पनि, हे राति भयो जानलाई बाहिर, मलाई पनि त्यस्तो त कहाँ छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धन्यवाद दाजु बहिनीको धेरै पछि भेट भएको छ। दाजुको पनि धेरै याद आएको थियो, दाजुलाई पनि मेरो सम्मान छ र यो सबै दोहोरीमा मात्रै हो, हजुरहरूले अन्यथा नसोचिदिनु होला र मिडियाले पनि यसलाई राम्रो शीर्षक लेखेर हालिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
अब मैले अघि नै कन्यादान दिन्छु भनिसकेको छु बाबु, मैले कन्यादान बाबु बनेर दिन्छु भनिसकेको छु। यतातिर बहिनीलाई अहिले होइन, 11 वर्ष भयो, 11 र 9 कति हुन्छ? 20।
9 वर्षपछि पढेर पास भएपछि 12 क्लियर गरेपछि टिको लाउने गरी ज्वाइँ खोज्नुपर्छ कान्छा यहाँ हुन्छ। तर अहिलेदेखि लहरो चाहिँ अलिअलि गाँच्दै जाने के, मायाको डोरी बाँड्दै जाने, गाँठो चाहिँ 9 वर्षपछि पार्ने है त। त्यो अनुसारले दाजुबहिनीलाई एकछिन म दोहोरी खेलाउने कोसिस गर्नेछु। र अहिलेको लागि उहाँको फुपू पनि आउनु भएको छैन। फुपू के नाम हो? देवकी ढुङ्गाना। उहाँको आफ्नै फुपू पनि आउनु भएको छ। कहाँदेखि अहिले भर्खरै आइपुग्नु भएको छ। दिदीलाई पनि नमस्कार छ। बुवालाई यता आउनुको निम्ति हार्दिक अनुरोध गर्दछु। र पाँचखालमा हामी यस्तै गरी कमला र म गएका थियौँ। पाँचखाल महोत्सवमा पाँचखालमा एउटा अवसर यस्तो मिल्यो, त्यहाँ एकजना पाँचखाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष मेरो मित्र दिलबहादुर श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँले उहाँको छोरी पनि काटेकुटी यस्तै कार्यक्रम सकिएको कमला हराइन्, कहाँ लानु भनेर ठ्याप्पै उहाँले त अपहरणको शैलीमा घर लिएर गएर भोज गरेर मितेरी भोज खानुभएछ। त्यहाँ मलाई छुटाउनु भयो, किन छुटेँ म भनेर भोलिपल्ट गएको त घरमा ठुलो तामझाम गरेर मित्र आउनु भएछ। मित बुवा पनि यहाँ आउनु भएको मैले जानकारी पाएको छु। दिलबहादुर श्रेष्ठ पाँचखाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कमला घिमिरेको मित बुवा पनि आउनु भएको मैले जानकारी पाएको छु। उहाँलाई पनि यो स्टेजमा समान ढङ्गले आउनको निम्ति हार्दिक अनुरोध गर्दै अहिलेको लागि कमला घिमिरे, त्यसै गरी पाँचखालका एउटा युवा व्यवसायी, यस्तै मेला महोत्सवका सञ्चालक पनि हुनुहुन्छ मेरो प्रिय भाइ जीवन नेपालको पनि आगमन भएको मैले जानकारी पाएको छु। उहाँलाई पनि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दै अहिलेको लागि अर्को माइक्रोफोन व्यवस्था गरिदिनु होला। त्यो माइक्रोफोन यता दिनुहोस् त। दाजुबहिनीको दोहोरी के भनेर गाउँछन् भाका कुन? चौतारीको बरकी चिया छानेको गर न, अलिक गाह्रो हुन्छ। अनि हे मेरो सानो नि एक टुक्का चाहिँ गाइदेऊ त ल, एक टुक्का गाइदेऊ है, एक टुक्का हे मेरो सानो गाइदेऊ। अनि चौतारीको बरमा दाजु बहिनीको दोहोरी कविता बहिनी बहिनीलाई स्वर खापिदिनु होला, भाइलाई मुख हुन्छ।
हेलो
सबैजनाले एकचोटि यो दाजु बहिनीको लागि जोरदार ताली हजुर। धेरै धन्यवाद छ। फेरि पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जो नाच्यो ऊ 100 वर्ष बाँच्यो, जसले ताली बजाउँछ उसको गाला कहिले चाउरी पर्दैन। मैले भनेको होइन, रामदेवले भनेको। त्यो कुरा स्वीकार्नु होला र कलाकारलाई माया गर्दै जानु होला। अहिलेको लागि एक टुक्रा काठे भाका हे मेरो सानो सरोज लामिछानेको गीत बहिनीको तर्फबाट अनि दाजु बहिनीको दोहोरी स्वीकार्नु होला।
hello
एकचोटि राम्रो गाउनुहोस् भनेर फेरि पनि जोरदार ताली हल्लसी। धन्यवाद छ।
hello, check check.
यसको यो ठिक छ, त्यसको अलिकति भोकल जानु।
ए गाईलाई घाँस, ए मेरो सानो भैँसीलाई पराल छ, यो मायाले मन मात्रै बराल छ। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल छ, यो मायाले मन मात्रै बराल छ।
मन मात्रै
तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। धन्यवाद। अब दाजु बहिनीको दोहोरी सुन्ने हो हजुर। हस् त, धन्यवाद। Hello check check, hello check. ए चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
गीत कसले उठाउने नानी? बहिनीले उठाउने? एकचोटि बहिनीले गीत उठाउने पालो परेको छ। महिला दिदी बहिनी सबै साना साना महिलाको तर्फबाट एकचोटि हुकिङ चाहियो हजुर। त्यसपछि पुरुषको तर्फबाट एकचोटि। बराबरी होइन है, महिलाले जितेको छ, त्यसकारण महिलाकै तर्फबाट नानीले प्रतिनिधित्व गर्दै दाजु बहिनीको दोहोरी स्वीकार दिनुहोला। पत्रकार मित्रहरू राम्रोसँग यो भिडियो कैद गरिदिनु होला, मिडियामा प्रचार गरिदिनु होला। भोलिको दिनमा यो चौरमा खचाखच एकदम ठेलामठेल हुने गरी दर्शक बोलाइदिनु होला।